चाहेको बेलामा खोल्न र चाहेको बेलामा बन्द गर्न सकिन्छ।
चाहेको बेलामा खोल्न र चाहेको बेलामा बन्द गर्न सकिन्छ।
हेलो एभ्रिवान, नमस्ते। म वीरेन लिम्बू आज पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। सर्वप्रथम त मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज भने सधैँभन्दा अलिक फरक किसिमको भिडियो भएकोले अलिकति पनि स्किप अर्थात् फरवर्ड नगरिकन अन्तिमसम्म भिडियोलाई हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मेरो 1.5 दशक विदेश बसाई र सवारी चालक पेसामा Suzuki, Maruti, Tata, Kia, Honda, Renault, Mazda, Hyundai, Nissan, Toyota, Mitsubishi, Infiniti, Mercedes, Porsche र एस्टन मार्टिन गरी लगभग 14-15वटा कम्पनीका 30-35 मोडेलका गाडीहरू चलाएर अनुभव लिइसकेको छु। यी 30-35 गाडीहरूमध्ये सबैभन्दा पृथक र महँगो किसिमको एउटा गाडीको बारेमा केही जानकारी लिएर यहाँहरूलाई सेयर गर्न गइरहेको छु। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला ताकि मेरो हरेक नयाँ भिडियो सबैभन्दा पहिला तपाईकोमा पुग्न सकोस्। लौ हेर्नुहोस्, त्यो गाडी यही हो जसको नाम एस्टन मार्टिन हो। यसको डिजाइन र निर्माण ब्रिटिस मोटर कम्पनीले गरेको हो। यो कम्पनीका नयाँ मोडलहरू अहिले विश्व बजारमा जताततै प्रशस्त मात्रामा उपलब्ध छन्। यसको बहराइन बजार मूल्य हाल 50,000 देखि 1,65,000 बहराइनी दिनार पर्न जान्छ। यसलाई नेपाली रुपैयाँमा कन्भर्ट 5 किसिमका करहरू जोडेर टोटल हिसाब गर्ने हो भने लगभग 6 करोडदेखि 20 करोडसम्म पर्न जान्छ। यो गाडी हेर्दाखेरि यस्तो अपत्यारिलो छ, तर दाम भने एकदमै महँगो रहेको छ। किन होला यो कुरामा म पनि अलिकति अचम्मित छु। हुन त यो गाडी त्यस्तो राम्रो देखिँदैन र छैन पनि, तर यसको विशेषता के हो त भन्दाखेरि यो एउटा स्पोर्ट्स कार हो र यसको यो जुन छत छ त्यो छत चाहिँ चाहेको बेलामा खोल्न र चाहेको बेलामा बन्द गर्न सकिन्छ। हामीले कहीँ पनि लङ ड्राइभ घुम्न जाँदा यसको छतलाई उगारेर चिसो चिसो हावा लिन सकिन्छ र जाडो भयो भने यसलाई बन्द गरेर पनि हिँड्न सकिन्छ। पानी परेको बर्सात समयमा त यसलाई अनिवार्य रूपमा बन्द गर्नै पर्ने हुन्छ। हेरौँ, अब म यसलाई चलाएर यसको छत खोलेर यहाँहरूलाई देखाउने छु। त्यसपछि बाहिर ड्राइभ गर्न पनि गएर म यहाँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरिरहनुहोला। अब लागौँ गाडी स्टार्ट गर्नतिर। ल हेर्नुहोस्, गाडी यसरी खुल्छ साथी हो। यो हेर्नुहोस्, अचम्मको छ। यसलाई जतिखेर चाह्यो त्यतिखेर खोल्न र बन्द गर्न सकिन्छ। यो गाडीभित्र जम्मा दुईवटा सिटहरू मात्रै छन्। यो दुईवटा सिटमा चाहिँ अब एकजना आफ्नो गर्लफ्रेन्डलाई अथवा चाहिँ आफ्नो लाइफ पार्टनरलाई राखेर पनि चलाउन सकिन्छ। यस्तो आधुनिक किसिमको गाडीहरू हाम्रो नेपालमा चाहिँ विरलै मात्रामा पाइन्छन्, तर जे होस् विदेशतिर यस्ता गाडीहरू प्रशस्त मात्रामा पाइन्छन्। विशेष गरेर यो शेख परिवारतिर यस्ता गाडीहरू किन्ने गर्दछन् र केही सालसम्म चलाएर अवाक भएपछि फेरि यसलाई बेचेर लेटेस्ट मोडलको गाडीहरू किनेर चलाउने गर्दछन्। र त्यही अवसरमा हाम्रा गरिब देशको नागरिक भए तापनि यो सम्पन्न र धनी मुलुकमा रोजगारीमा आउँदाखेरि यस्तो महँगो र चाहिँ सुविधा सम्पन्न गाडीहरू चलाउने मौका मिलेको छ। र अब यहाँहरूलाई म बाहिर एकैछिन ड्राइभ गरेर देखाउने छु, यहाँहरूले धैर्यता राख्नुहोला। यो चाहिँ खास गरेर यो कार रेसिङमा प्रयोग गरिने गाडी हो। ल अब हेर्नुहोस्, म यसलाई बन्द गरेर यहाँहरूलाई फेरि पनि देखाउनेछु।
अब यो कम्प्लिटली बन्द भइसकेको छ। अब यसलाई फेरि पार्किङ गर्छु म। हामी जस्तो मिडल क्लासको मान्छेहरूलाई चाहिँ यो गाडी किनेर चलाउनु भनेको सपना मात्रै हो। तर जे होस्, विदेशतिर गइएछ भनेदेखि अर्काको गाडी नै किन नहोस् चलाउन पाइन्छ, मजाले यसको आनन्द लिन पाइन्छ। हवस् त साथीहरू, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो, मन पऱ्यो भनेदेखि लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। यहाँहरूसँग फेरि म भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद अनि जय नेपाल।